पोखराबाट च्याङ्रा खोज्न जानेको उस्तै ताती, उताबाट च्याङ्रा धपाउँदै पोखरा आउनेको ताती उस्तै। पोखराको याम्दी पुल आसपासमा देखिने दृश्य हो यो। अलिकति थप्नुहोस् र अलिकति घटाउनुहोस् भन्दै सडक छेउकुनामा बार्गेनिङ चल्दैछ। यसरी कारोबार हुन थालेको केही दिन मात्र भएको छ र केही दिनसम्म चल्नेछ बार्गेनिङ र सडक जाम। सडक च्याङ्राका बथानले ढाकिएका छन्। हेर्ने र किन्नेको भिड पनि उस्तै छ। यी च्याङ्राहरू मुस्ताङ, बझाङ, डोल्पादेखि ल्याइएको व्यापारीहरू बताउँछन्। एकजनाले करिब 300 बढी च्याङ्रा बिक्रीका लागि पोखरा ल्याएका छन्। हरेक वर्ष यसको मूल्यमा केही न केही वृद्धि भएको खरिदकर्ता बताउँछन्। विशेष गरी दशैंमा च्याङ्राको मासु खाने प्रचलन रहेको छ। लेकको जडीबुटी खाएर हुर्केको हुनाले स्वास्थ्यका लागि फाइदाजनक भएकाले वर्षमा एकपटक च्याङ्राको मासु खाने गरेको पोखरा 3 नदीपुरका फणिन्द्र प्रसाद पौडेल बताउँछन्।
अहिले चाहिँ आएर चाहिँ यो चाहिँ 21औं शताब्दी आएर पनि हिजो हाम्रो चाहिँ परम्परा अनुसारले हामीले च्याङ्रै खानुपर्छ। उता चाहिँ अब खसी पाएको छ चाहिँ हजारमा, तर हामीलाई चाहिँ अब चाहिँ यहाँ 1300-1400 रुपियाँ परेर चाहिँ 18 किलो पर्छ च्याङ्रा। मैले चाहिँ भर्खरै अब गर्नेको देख्नुभयो 27,000, त्यो पनि मिलाएर भन्न पर्यो, त्यो अवस्था छ। र चाहिँ अब मैले भन्न पर्दाखेरि के छ त्यो नि भन्दाखेरि अब एउटा हिसाबले त यो जडीबुटी खाएको हुन्छ, हिमालयमा बस्छ होइन, हिमालमा भएको हुनाले यहाँ चाहिँ गुम्बाहरू खाएको हाम्रो एउटा परम्परा, धार्मिक परम्परा संस्कार अनुसार पनि। र अर्को कुरो म एउटा व्यवसाय पनि भएको हुनाले के त नि भन्दा कमसेकम हामीले यहाँहरूको च्याङ्रा लाएर खाइदियो भने उहाँहरूको व्यवसाय त फस्टाएर जान्छ नि।
पोखरामा आइपुग्ने मुस्ताङ, हुम्ला, मुगु, डोल्पा तथा बझाङका च्याङ्राहरू स्याङ्जा, तनहु तथा बुटोलसम्म पनि पुग्छन्। यस वर्षको मूल्य 30,000देखि सुरु भएको च्याङ्रा व्यापारीहरू बताउँछन्। विभिन्न कठिनाई पार गर्दै हप्तौंदेखि लगाएर पोखरा भित्र्याइने उनीहरूको तर्क छ। भेडालाई 20,000 माथि पर्छन् भने च्याङ्रालाई 30,000 बढी पर्ने गरेको छ। तुलनात्मक रूपमा खसीभन्दा खानामा मिठो मात्र नभई स्वास्थ्यवर्धक भएकाले अधिकांशको रोजाइमा वर्षमा एकपटक भए पनि च्याङ्रा पर्ने भएकाले पोखरामा दशैंको समयमा यसको बजार बढ्दै गएको च्याङ्रा व्यापारीहरूको भनाइ छ। डोल्पादेखि 400 बढी च्याङ्रा ल्याएको बताउँदै पोखरा भित्राउन मात्र पनि गाह्रो रहेको तुलबहादुर बुढा बताउँछन्।
अनि यो च्याङ्राहरू चाहिँ डोल्पाबाट ल्याएर आएको। हामी यहाँ ल्याउनुभन्दा पहिले एक महिना पहिले नै किनेर, एक डेढ महिना पहिले किनेर पाटनमा चाहिँ चढाएर राखिराखेको हुन्छ। अनि त्यहाँबाट हामी मुस्ताङ हुँदै आउँछ होइन। अनि एकदम गाह्रो छ बाटोमा, अब कति दिन भोकभोकै, अब कति दिन चाहिँ अब तपाईँको चाहिँ लेखै लेखको होइन, होटलहरू छैन, केही पनि छैन, बाटोहरू एकदम अप्ठ्यारो छ, असजिलो छ। त्यसपछि अब प्रत्येक ठाउँमा अब तपाईँको कर ट्याक्स जहाँ पनि होइन त्यो तिरिराख्नुपर्छ पहिलेदेखि।
कृषि प्रधान देश नेपालको लागि च्याङ्रा व्यवसाय एक राम्रो र भरपर्दो व्यवसाय बन्न सक्छ। त्यसैले यसको क्षेत्रमा सहजै लगानी गर्ने वातावरण सृजना गर्न सरकारी पक्षबाट नीति तथा योजना नै तर्जुमा गर्न सकेको खण्डमा कृषि मार्फत अर्थतन्त्रमा थप टेवा पुग्ने प्रश्न देखिन्छ। त्यसैले सम्बन्धित निकायले समयमै त्यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। ABC reporter Sushant Gaha Magar, Pokhara.